GTM Online TV।
उपस्थितिमा उहाँको अध्यक्षतामा एउटा निर्माण कमिटी भनेर बनाएको इतिहास देख्न पाइन्छ। र म यहाँहरूलाई यो किन आग्रह गरिरहेको छु भने यस विद्यालयको इतिहासमा हामीले एउटा जमर्को सुरु गरेका छौँ। जीवित रहेका संस्थापकहरूलाई हामीले आज सम्मान गर्ने कार्यक्रम राखेका छौँ र आउँदा दिनमा जो दिवंगत हुनुभएको छ उहाँहरूको सम्झनामा हामी पुस्तिका प्रकाशन गर्ने पनि विद्यालयले अठोट गरेको छ र उहाँहरूलाई हामी क्रमशः सम्मान गर्ने विद्यालयले निर्णय पनि गरेको छु। यस पछाडि अतिथिको आसन ग्रहण गरिदिनु न म विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षसम्म यस विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहनुहुने देवी बहादुर तुम्माम्फेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। यसै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय काका नारायण प्रसाद ढुङ्गानाज्यूलाई म अतिथिको आसन प्रेम प्रसाद ढुङ्गाना दाई उहाँ आउनुभएको भए अतिथि आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सूर्यनारायण ढुङ्गाना उहाँ अलि अशक्त हुनुहुन्छ र उहाँ म आउन नसक्ने भनेर विद्यालयमा खबर गर्नुभएको मैले जानकारी गराउन चाहे। त्यस्तै गरी दोहोरो भूमिकामा मैले निमन्त्रणा गर्न लागिरहेको छु कार्यक्रमका विशेष अतिथि। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु न पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामनारायण ढुङ्गानाज्यूलाई म हार्दिक आग्रह गर्दछु। यस पछाडि म विद्यालयका आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। सर्वप्रथम यस विद्यालयको यो विद्यालयको संस्थापक हेड सर हो। त्यसै गरी दोस्रो हेड सर हुनुहुन्छ रघुनाथ दाहाल, उहाँ हाम्रै वडावासी हुनुहुन्छ। त्यसै गरी कृष्ण कुमारी ढुङ्गाना नाताले उहाँ मेरो कान्छी फुपू हो, उहाँ अहिले विराटनगर हुनुहुन्छ। त्यस्तै गरी नारायण पहाडी गर्तौला उहाँ पिप्रे निवासी हुनुहुन्छ, उहाँ अहिले झापामा रहनु भएको छ। पछाडिको हेड सर हुनुहुन्छ गणेश बहादुर थापा, हामी यही वडावासी गणेश दाई सबैले चिन्छौँ, उहाँ गर्न सकेनौँ। मैले योभन्दा अगाडि नाम वाचन गरेका हेड सरहरू अतिथिको आसन ग्रहण मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यस पछाडि म फेरि सदस्य आदरणीय भाइ सन्तोष तुम्माम्फेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। यसै गरी महिला दलित सदस्य झमका रसाइलीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म यस विद्यालयलाई सहयोग गर्नुहुने महानुभावहरूलाई म अतिथिको आसन ग्रहण गराउन राखेका छौँ। सर्वप्रथम म अस्ट्रेलियामा निवासी निर्मल कुमार ढुङ्गाना, जो अहिले जुन भवन उद्घाटन हुँदैछ त्यो भवन बनाउने मेरा गाउँका साथी र उहाँले आफ्नो पिता स्वर्गीय पिता डिकबहादुर मगरान्तीको स्मृतिमा 500 लिटरको हिल्टे आदरणीय दाई संयोगले भन्नुपर्छ हाम्रो वडाका वडा सचिवसम्म उहाँ अहिले उहाँ नै हो। आदरणीय सुरेन्द्र बहादुर कटुवाल दाईलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी यस विद्यालयमा करिब करिब 30 वर्षसम्म आग्रह गर्दछु।
शिक्षा क्षेत्र वास्तवमै युग सुहाउँदो शिक्षा दिनको लागि हामी सदैव तत्पर रहने व्यक्ति, तपाईँ हामी सम्पूर्णको अथक निरन्तर मेहनत र प्रयासले नै शिक्षा क्षेत्र अगाडि बढ्छ र यही अगाडि बढाउनको लागि यहाँहरू सम्पूर्णको प्रयास आगामी दिनहरूमा पनि जारी रहोस् भन्ने कामना गर्दै र यहाँहरूको यो प्रतिबद्धता साथै विद्यालयमा उपस्थित भएर नवनिर्मित भवन समुद्घाटन समारोहमा शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई विद्यालयको तर्फबाट धन्यवाद ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
म्याङलुङ नगरपालिकाका नगर प्रमुखज्यूले यस विद्यालयलाई छनौट गरेर हामीलाई जुन भवन प्रदान गर्नुभएको छ, नगरपालिकाले दिएको यो भवन हामीले प्राविधिक मूल्याङ्कन अनुसार निर्माण सम्पन्न गरेर आज उद्घाटनको चरणमा आएका छौँ। र विशेष गरी म आजको दिनमा म्याङलुङ नगरपालिकाका नगर प्रमुखज्यूलाई म विशेष विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु र यो विद्यालयको नवनिर्मित विद्यालय भवनको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथि म्याङलुङ नगरपालिकाका नगर प्रमुख आदरणीय दाई सञ्जय कुमार तुलमाम्फेज्यूलाई हार्दिक आग्रह गर्दछु। उद्घाटन भएको घोषणा गर्नेछौँ र अहिले नगर प्रमुख सञ्जय कुमार तुलमाम्फेज्यूबाट दीप प्रज्वलन गरेर विद्यालय भवनको उद्घाटन भइरहेको छ। अब यस पछाडि हामी रिबिन काटेर हामी औपचारिक रूपमा विद्यालयको भवनको उद्घाटन गर्नेछौँ र विद्यालयका शिक्षकज्यूहरूलाई उद्घाटन भएको भवनको निरीक्षण, तीनवटै कोठाको निरीक्षण गर्नका लागि मैले म्याङलुङ नगरपालिकाका नगर प्रमुखज्यू समक्ष आग्रह गरेँ। हामी नगर प्रमुखज्यूले रिबिन काटेको हामी सञ्चालन गर्नेछौँ। त्यसै गरी
विद्यालयको भवन उद्घाटन कार्यक्रम 2076 मङ्सिर 12। प्रधानाध्यापक म श्री विमला देवी श्रेष्ठबाट प्रस्तुत प्रगति तथा आर्थिक प्रतिवेदन। आजको यस ऐतिहासिक दिनमा यस विद्यालयका संस्थापक अध्यक्ष स्वर्गीय लक्ष्मीकान्त ढुङ्गाना लगायत स्वर्गीय संस्थापकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपालमा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको उदय भएपछि शिक्षाको क्षेत्रमा थरी, मुखिया, सुब्बा, जिम्मेवारहरूको मात्रै पहुँच थियो, गरिबहरूको शिक्षामा पहुँच थिएन। त्यसकारण तेह्रथुम जिल्लाको नागदहका बालबालिकाहरूले पठन पाठन गर्नका लागि शिक्षाको उज्यालो भन्ने अभियान चलाई यसका प्रमुख अभियन्ता स्वर्गीय श्री कोमल प्रसाद ढुङ्गानाले विक्रम सम्वत 2014 सालमा सिमलको फेदमा धुले पाठशाला खोली श्री पुष्प प्रसाद दाहाल, श्री अभिनारायण श्रेष्ठ लगायतलाई पढाउन थाल्नु भएको थियो। त्यसपछि क्रमशः जन्तरे डाँडा र झाँक्री चौतारामा त्यही धुले पाठशालालाई निरन्तरता दिँदै झाँक्री चौताराको दक्षिणपट्टि करिब 100 मिटर पर श्री नागेश्वरी प्राथमिक विद्यालयमा विक्रम सम्वत 2023 साल माघ 16 गते एकीकृत गरी औपचारिक रूपमा शिक्षा व्यवस्था सुरु गरियो। शिक्षाको अवसरबाट कुनै पनि बालबालिकाहरू वञ्चित हुन नपरोस् तथा गुणस्तरीय शिक्षाको माध्यमबाट उनीहरूको भविष्य सुनिश्चित होस् भन्ने उद्देश्यले शिक्षाको उज्यालो छरिँदै आउने क्रममा यस म्याङलुङ नगरपालिका वार्ड नम्बर 3 साबिक वार्ड नम्बर 7 का जनतामा पनि शिक्षा सम्बन्धी चेतना आएपछि विक्रम सम्वत 2028 साल चैत 12 गते यस विद्यालयको नाम परिवर्तन गरी तेह्रथुम भाषा पाठशाला राखियो। त्यस्तै गरेर विक्रम सम्वत 2030 साल पुस 9 गते विद्यालयको नाम पुनः परिवर्तन गरी श्री तेह्रथुम प्राथमिक विद्यालय नामाकरण गरियो। विद्यालयको स्थापनाकालमा शिक्षा प्रेमी, बुद्धिजीवी, समाजसेवी, सर्वसाधारण जनताहरू भेला भई साबिक म्याङलुङ गाविस वार्ड नम्बर 2 निवासी तत्कालीन म्याङलुङ गाउँ पञ्चायत वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री सूर्यनारायण ढुङ्गानाको संयोजकत्वमा बैठक बसी विद्यालयको निर्माणको लागि तपसिल बमोजिमको 19 सदस्यीय मूल समितिको गठन गरिएको थियो, जो यस प्रकार रहेको छ। अध्यक्ष श्री लक्ष्मी प्रसाद ढुङ्गाना, कोषाध्यक्ष श्री सूर्यनारायण ढुङ्गाना, सदस्य श्री सिंहशेर कार्की, सदस्य श्री धर्मराज थापा, त्यस्तै गरेर जयनारायण ढुङ्गाना, दुर्गा प्रसाद ढुङ्गाना, रामप्रसाद ढुङ्गाना, कृष्णनारायण ढुङ्गाना, घननाथ ढुङ्गाना, भक्तबहादुर खड्का, छत्रबहादुर खड्का, पशुपतिनाथ दाहाल, गङ्गाराम दाहाल, केवलराम लामा, दलवीर तामाङ, कर्णबहादुर कटुवाल, देवी प्रसाद सिगदेल, जमान सिंह सार्की, कुलप्रसाद ढुङ्गाना। मूल समितिको पुनर्गठनपछि विद्यालय भवन र खेल मैदान निर्माणको लागि जयनारायण ढुङ्गानाबाट 4 रोपनी 6 आना 3 पैसा 5 दाम जग्गा उपलब्ध भएपछि समितिका तर्फबाट र स्थानीय गाउँलेहरूले चन्दा सङ्कलन गरी जनश्रमदानबाट 2 तले फुसको छाना भएको भवन तयार गरिएको विद्यालयको अभिलेख अनुसार पाइएको छ। विद्यालयमा सञ्चालित कार्यक्रमहरू अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालनमा ल्याइएको छ। विद्यालयमा 2066-67 देखि यो ल्याइएको हो। विद्यालयमा शिक्षकको नियमितताका लागि म्यानपाद्वारा जडित विद्युतीय हाजिरीलाई सफल रूपमा कार्यान्वयनमा ल्याइएको छ। अभिभावकको सक्रिय सहभागिता जुटाइएको, जसबाट अङ्ग्रेजी माध्यमका कक्षाहरूलाई सञ्चालन भएको छ।
बाल कक्षालाई व्यवस्थित गर्न प्रयास गरिएको, जसका लागि आवश्यक सन्दर्भ सामग्री जुटाइएको छ। नियमानुसार विद्यालय सञ्चालनमा ल्याइएको अवस्थाको सुनिश्चितता सरकारवालालाई दिलाइएको अवस्था, पर्याप्त भौतिक पूर्वाधार र बाल कक्षामा शैक्षिक सामग्री तथा कार्पेटिङको व्यवस्था भएको छ। बालमैत्री उन्मुख भौतिक पूर्वाधार तथा शिक्षण सिकाइतर्फ अग्रसर भएको छ। हालसम्मका प्रधानाध्यापकहरूको नामावली: पुष्प प्रसाद दाहाल, रघुनाथ दाहाल, युवराज गर्तौला, नारायण पहाडी गर्तौला। त्यस्तै गरेर हरिमान तुमाम्फे, गणेश बहादुर थापा, कृष्ण कुमारी ढुङ्गाना, पुष्पबहादुर तुमाम्फे, हेमसागर गर्तौला, जयप्रसाद ढुङ्गाना, वीरबहादुर खड्का, लेखनाथ तामाङ, तिलबहादुर श्रेष्ठ र अहिले हाल विमला देवी श्रेष्ठ। हालसम्मका शिक्षकहरूको नामावली: पुष्पप्रसाद दाहाल, रघुनाथ दाहाल, तिलक शेर कार्की, हर्षबहादुर कटुवाल, लीलाप्रसाद सिगदेल, अनरकला भट्टराई, युवराज गर्तौला, रामेश्वर ढुङ्गाना, नारायण पहाडी, हरिमान तुमाम्फे, गणेशबहादुर थापा, पुष्पबहादुर तुमाम्फे, तिलबहादुर श्रेष्ठ, कृष्णकुमारी ढुङ्गाना, दुर्गा प्रसाद भेटवाल, रिता तुमाम्फे, हेमसागर गर्तौला, इन्द्रबहादुर तुमाम्फे, पूर्णबहादुर थापा, ईश्वर सुवेदी, गिरिजा ढुङ्गाना, महेन्द्रबहादुर तामाङ, लेखनाथ तामाङ, केशव ढुङ्गाना, जयप्रसाद ढुङ्गाना, मिरा थपलिया, राजु गौतम, गोपाल बहादुर श्रेष्ठ, प्रेम प्रसाद ढुङ्गाना, अमरबहादुर थापा, घननाथ ढुङ्गाना, वीरबहादुर केसी, विमलादेवी श्रेष्ठ, परशुराम ओझा, अनुपा प्रधानाङ, पुष्कर ढुङ्गाना, कुमार सुवेदी, विद्या ढुङ्गाना, शकुन्तला ढुङ्गाना, बालगोपाल अमात्य, रामबहादुर श्रेष्ठ, गङ्गा सङ्ग्रौला, रिता ढुङ्गाना, जमुना ढुङ्गाना, मिननाथ दाहाल, गोकुल दाहाल, जमुना भट्टराई ढुङ्गाना, तेजमाया श्रेष्ठ, रेणुका डङ्गोल, सन्तोष श्रेष्ठ, जीवन तामाङ, निर्मला नेउपाने, चन्द्रकला बराल, विनोद कटुवाल, शोभा आचार्य, हरिकृष्ण श्रेष्ठ। विद्यालय व्यवस्थापन समितिको नामावली: अध्यक्ष नरेश ढुङ्गाना, निर्वाचित निर्विरोध निर्वाचित खेमकुमारी सिगदेल, निर्विरोध निर्वाचितमा प्रमिला थापा, इन्द्रबहादुर कटुवाल, वडा अध्यक्ष पदम प्रसाद ढुङ्गाना, मनोनित सदस्य निमा तामाङ, दीपक ढुङ्गाना, शिक्षक प्रतिनिधि हरिकृष्ण श्रेष्ठ र सचिव विमलादेवी श्रेष्ठ। अभिभावक सङ्घको नामावली: अध्यक्षमा हरिप्रसाद गजुरेल, सदस्यमा जमुना तामाङ, रुक्का ढुङ्गाना, सरस्वता लिम्बू, राजकुमार तामाङ, शर्मिला माझी, विमला विक, द्वारिका मङ्ग्रान्ती, नरेश ढुङ्गाना, विमला देवी श्रेष्ठ र चन्द्रकला बराल रहेको अवगत गराउन चाहन्छु। मैले यहाँ शिक्षक प्रोफाइल पनि राख्न चाहेको थिएँ, तर यसलाई पनि केही वाचन गर्न चाहन्छु। विमला देवी श्रेष्ठ नियुक्ति स्थायी 2050 साल 5/1 मा तह श्रेणी आधारभूत द्वितीय अध्यापन गर्ने विषय रहेको छ गणित, योग्यता बीएड, तालिम प्राप्त 10 महिने, मैले तालिम पनि पहिले नै सकेको थिएँ। चन्द्रकला बराल स्थायी 2071 5/30, आधारभूत तृतीय सामाजिक एमएड, अहिले एलएलबी पनि गर्नुभएको छ, तालिम प्राप्त हुनुहुन्छ। हरिकृष्ण श्रेष्ठ स्थायी 2071 6/5, आधारभूत तृतीय अङ्ग्रेजी बीएड तालिम प्राप्त। शोभा आचार्य स्थायी 2075 12/29, आधारभूत तृतीय नेपाली आइए 10 महिने तालिम। जमुना भट्टराई बाल विकास केन्द्र 2073 2/16 बीएड हुनुहुन्छ, तालिम अप्राप्त हुनुहुन्छ, बीएड भएपछि तालिम चाहिँ अहिले प्राप्त हुनुभयो। विनोद कटुवाल विद्यालय कर्मचारी 2073 2/1, विज्ञान भनेर यहाँ हामीले राखेका छौँ, तर उहाँले हामीलाई विद्यालय कर्मचारीको पदमा रहेर हामीले केही पैसा विद्यालयले सहयोग गरेर उहाँलाई हामीले अङ्ग्रेजी माध्यम पढाउनको लागि भनेर थप पैसा दिएर राखेको हो। आदरणीय अतिथिज्यू, यस विद्यालयका भूभू विद्यार्थी हाल अस्ट्रेलिया निवासी निर्मल कुमार ढुङ्गानाबाट दुई कोठामा फर्म सहितको कार्पेट, कम्प्युटर, प्रिन्टर लगायत स्टेसनरी सामग्री प्रदान गर्नुभएको छ। त्यसै गरी भूपू विद्यार्थी विमल कुमार ढुङ्गानाले एलआइसी लाइफ इन्सुरेन्स मार्फत पोसाक वितरण, सनराइज बैङ्कबाट बालबालिकालाई झोला तथा स्टेसनरी, सानिमा बैङ्कबाट जुत्ता मोजा र गत आवत 74-75मा वडा कार्यालयबाट पोसाक वितरण गरिएको छ हाम्रो विद्यालयमा। आदरणीय अतिथिज्यूहरू, यस विद्यालयमा बाल कक्षादेखि कक्षा 5 सम्मका जम्मा 37 बालबालिकाहरू अध्ययनरत छन्। 13 जना छात्रा र 24 जना छात्र रहेका छन्। अत्याधिक विद्यार्थीहरूको पारिवारिक आर्थिक अवस्था भर पर्दो छैन। घरमा पठन पाठनको उचित वातावरण छैन। बहुसंख्यक अभिभावकहरूले दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्नुपर्ने न्यून आय भएको किसान मजदुर परिवारले तनाव र अभावबाट जीवनयापन गरिरहेका सन्ततिहरू छन्। यस्तो परिदृश्यको बीचमा विद्यालयलाई सकेसम्म बाल मैत्री विद्यालयको रूपमा रूपान्तरण गर्दै स्वच्छ शैक्षिक वातावरण सिर्जना गरी गुणस्तरीय शिक्षा प्रदान गराउनु निकै ठूलो चुनौती महसुस भएको छ। आदरणीय अभिभावकज्यूहरू, तपाईहरूका नानीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने क्रममा शिक्षकहरूको तर्फबाट इमान्दार प्रयत्नहरू जारी राखिएको छ। प्रत्येक दिन रातको 24 घण्टामा 18 घण्टा तपाईहरूसँग र केवल 6 घण्टा विद्यालयमा रहने छोराछोरीहरूलाई पढ्ने पढाउने वातावरण सिर्जना गरिदिनु हुन, नियमित रूपमा विद्यालय पठाइदिनु हुन, यस समय समयमा आफ्ना नानीहरूको बारेमा विद्यालयमा उपस्थित भएर शिक्षकहरूसँग जानकारी लिनुहुन, विद्यालयले निमन्त्रणा गरेको समयमा उपस्थित भइदिनु हुन अनुरोध गरिए तापनि अभिभावकहरूको चासो न्यून नै देखिन्छ। त्यसप्रति चासो बढाई आफ्नो जिम्मेवारी बोध गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय अध्यक्षज्यू एवं प्रमुख अतिथिज्यूहरू, विद्यालयमा दैनिक उपस्थिति भएका विद्यार्थीहरूको शारीरिक मानसिक अवस्था हेर्दा देहाय बमोजिमका समस्याहरू विद्यालयले महसुस गरेको हुँदा आफ्नो क्षेत्रबाट यी समस्याहरू समाधान गरी विद्यार्थीहरूलाई पठन पाठनको वातावरण सिर्जना गरिदिनु हुन अपिल गर्दछु। विद्यार्थीका समस्याहरू, धेरै विद्यार्थीसँग न्यानो विद्यालय पोसाक छैन, विद्यार्थीसँग दुई जोर विद्यालय पोसाक छैन, विद्यार्थीहरू फाटेका अस्वाभाविक लुगा लगाउन बाध्य छन्, विद्यार्थीहरूलाई सँग जुत्ता मोजा छैन, पारिवारिक शैक्षिक वातावरण कमजोर भएकोले धेरैजसो बालबालिकालाई घरियासी पृष्ठपोषणमा कमी छ। विद्यालय घेराबारा नभएको कारण विद्यार्थीहरू टिफिन टाइममा राम्रोसँग खेल्न पाएका छैनन्। आदरणीय अतिथिज्यूहरू, विद्यालयका समस्या समाधान गर्न विद्यालयमा विद्यार्थीहरूलाई नियमित उपस्थित गराउन विद्यालयले गरेका प्रयासहरू, विद्यालय पोसाक उपलब्ध गराउन विभिन्न निकायहरूसँग अनुरोध गरेको छ। विद्यार्थी अनुपस्थिति भएमा अभिभावकलाई फोन गरी जानकारी लिएको छ। विद्यार्थी बढीमा 3 दिनसम्म विद्यालय नआएमा घर घरमा गएर ल्याउने गरिएको छ। विद्यार्थीका समस्या समाधान गर्न अभिभावकहरूलाई सकेसम्म अनुरोध गरिएको छ। विद्यालयका समस्याहरू, शैक्षिक सत्र 2066-67 देखि अङ्ग्रेजी माध्यम भएकोले शिक्षक दरबन्दी न्यून छ, विद्यार्थी सङ्ख्या न्यून रहेको छ। विद्यार्थीको बारेमा जानकारी लिने दिने अभिभावक अति कम मात्र सक्रिय छन्। विद्यालयको कार्यक्रममा अति कम मात्र अभिभावकको उपस्थिति रहेको छ। यस विद्यालयको सेवा क्षेत्र भौगोलिक रूपमा ठूलो भए तापनि विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गइरहेको यथार्थता छ। जिल्ला सदरमुकाममा यातायातका साधन सहितको सुविधाको कारण यस क्षेत्रका बालबालिका निजी विद्यालयमा जान रुचाउँछन्। जिल्ला सदरमुकाममा यातायातका साधन सहितको सुविधाको कारण यस क्षेत्रका बालबालिका निजी विद्यालयतर्फ आकर्षित भएको देखिन्छ भने ग्रामीण भेगका घर परिवारहरू बजारतर्फ बसाइ सर्ने प्रवृत्ति पनि बढ्दो देखिएको छ। सदरमुकाम आसपासमा अवस्थित विद्यालय भएकोले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती रहेको अवस्था छ। विद्यालयका राम्रा पक्षहरू सक्रिय व्यवस्थापन समिति छ, शिक्षकको नियमित उपस्थिति र आपसी हार्दिकता छ, सुरक्षित विद्यालय भवन छ, विद्यार्थीहरू अनुशासित छन्, खेल मैदानको सामान्य व्यवस्था छ, पिउने पानीको व्यवस्था छ, फर्निचर पर्याप्त छन्। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक शिक्षक विद्यार्थी बीच अन्तर्क्रिया भएको छ। आदरणीय अध्यक्ष महोदय, आर्थिक वर्ष 75-76 को आय रु जम्मा 39,89,583 रुपियाँ 50 पैसा भएको छ भने व्यय पनि जम्मा रु त्यति नै भएको छ। भावी कार्ययोजना, बालबालिकाको नियमित उपस्थितिलाई जोड दिने, विद्यालयको खेल मैदान बढाउने, विद्यालयको कम्पाउन्ड घेराबारा गर्ने, विद्यार्थी संख्या कम भए पनि अङ्ग्रेजी माध्यममा पठन पाठन भइरहेकाले थप शिक्षक माग गर्ने, विद्यालयको समस्या समाधानको निम्ति सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउने।
स्वागत गर्नका लागि शिक्षा विकास तथा समन्वय इकाइ समितिका
स्कुल जाऊ पढ्न र लेख्नलाई, स्कुल जाऊ पढ्न र लेख्नलाई, पढी लेखी शिक्षित बन्नलाई, पढी लेखी शिक्षित बन्नलाई। 2023मा सुरु भो, 2023मा सुरु भो, तेह्रथुम ज्ञानको गुरु हो, तेह्रथुम ज्ञानको गुरु हो। पढ्छौ ज्ञानी बुद्ध झैँ बनेर, पढ्छौ ज्ञानी बुद्ध झैँ बनेर, छाड्छौ ज्योति शिक्षित भएर।
यो विद्यालयका सबै पूर्व शिक्षकहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनु न म यस विद्यालयका अङ्ग्रेजी माध्यम सुरु गर्ने, भोलिन्टियर रूपमा अङ्ग्रेजी माध्यम सुरु गर्ने भाइ मिननाथ दाहाललाई म आफ्नो छोटो मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु।
आज 2023 सालमा स्थापना भएको यो स्कुल र त्यस्ताका यो स्थापना गर्नका लागि अग्रणी भूमिका खेल्नुहुने र हाम्रो ठाउँमा पनि एउटा विद्यालय आवश्यक छ, चाहिन्छ भनेर त्यो बेला महसुस गरेर एउटा पाठशाला खोल्न तयार हुने अभिभावकज्यूहरूलाई सम्मानको पनि कार्यक्रम राखेको छ। यो एकदमै राम्रो लागिरहेछ मलाई, किनकि अहिले हामीले शिक्षाको आवश्यकता हामी अहिले महसुस गरिरहेछौँ, तर त्यो बेला पनि उहाँहरूले मनन गरेर हाम्रो ठाउँमा पनि हाम्रा बालबालिकाहरूले पढ्ने स्कुल हाम्रै ठाउँमा चाहिन्छ भनेर जुन दुःखका साथ स्थापना गर्नुभयो, त्यसका लागि म पनि हृदयदेखि नै आभारी छु त्यसको लागि। त्यही क्रमले गर्दाखेरि मैले पनि यहीँ पढ्न पाएँ, यहीँ पढेर यहीँ पढाउन पनि पाएँ र अहिले पनि सकेसम्म स्कुलका लागि गर्ने सहयोगहरू गरि नै रहेको छु। पछिल्लो समयमा अब यस विद्यालयमा आवश्यक पर्ने भौतिक संरचनाहरू लगभग पूर्ण नै अवस्थामा रहेको देखिन्छ। अहिलेको अभिभावकहरूको आकाङ्क्षा भनेको शिक्षामा कुनै पनि सम्झौता गर्न चाहनुहुन्न। उहाँहरू जेसुकै होस्, जेसुकै मूल्य तिर्नु परोस्, जस्तोसुकै अवस्था होस्, तर छोराछोरीको लागि एजुकेसन क्वालिटी हुनु पर्यो, एजुकेसन चाहिँ क्वालिटी एजुकेसन पाउनु पर्यो भन्ने उहाँहरूको माग रहन्छ जहिले पनि। तसर्थ अब भौतिक संरचना पुरा भइसके पछाडि हामीले गुणस्तरीय शिक्षा दिनका लागि तपाईँहरूले आफ्नो ठाउँबाट हामीले सरसहयोग गर्नुपर्ने भयो र यहाँ अहिले कार्यरत शिक्षकज्यूहरूबाट पनि अहिले अभिभावकज्यूहरू लगायत सम्पूर्णले गुणस्तरीय शिक्षाका लागि आवश्यक पहल गर्नुपर्ने भयो। त्यसै गरी भौतिक निर्माण लगायतका अन्य सेवा सुविधाहरूका लागि त म्याङलुङ नगरपालिका नगर प्रमुखज्यूले पनि धेरै थोक गरी नै आइरहनु भएको छ र यसलाई पनि निरन्तर दिइरहनुहुन्छ भन्ने हामीलाई अपेक्षा पनि छ।
संस्थापकहरूलाई सम्मान गरिदिनु न म कार्यक्रमका प्रमुख अतिथि म्याङलुङ नगरपालिकाका नगर प्रमुख आदरणीय दाई सञ्जय कुमार तुम्बाम्फेज्यूलाई हार्दिक आग्रह गर्दै आफ्नो अभिनन्दन पत्र लिनका लागि म यस विद्यालयका जीवित संस्थापक, सबैभन्दा संस्थापकमा सबैभन्दा वयोवृद्ध गङ्गाराम दाहालज्यूलाई म आफ्नो प्रशंसा पत्र लिनका लागि अनुरोध गर्दछु र म बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। तेह्रथुम आधारभूत विद्यालय, म्याङलुङ नगरपालिका वार्ड नम्बर 3, नागदह, तेह्रथुम। अभिनन्दन पत्र। संस्थापक सदस्य श्री गङ्गाराम दाहालज्यू, म्याङलुङ 3, तेह्रथुम। तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका वडा नम्बर 3 मा विक्रम सम्वत 2023 सालमा स्थापित यस श्री तेह्रथुम आधारभूत विद्यालयमा संस्थापक सदस्य रही महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भई विद्यालयको भौतिक, आर्थिक तथा शैक्षिक स्तर उन्नति गर्ने क्रममा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले तपाईप्रति अनुगृहित हुँदै यो विद्यालय आफ्नो आभारको प्रतीक अभिनन्दन पत्र टक्र्याउँदछ। आशा एवं विश्वास छ भावी दिनमा पनि तपाईबाट यस विद्यालयले अमूल्य सुझाव र सहयोग पाइ नै रहनेछ। प्रमुख अतिथि नगर प्रमुख सञ्जय कुमार तुम्बाम्फे, म्याङलुङ नगरपालिका तेह्रथुम। नरेश ढुङ्गाना अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, तेह्रथुम आधारभूत विद्यालय तेह्रथुम। विमला देवी श्रेष्ठ प्रधानाध्यापक, तेह्रथुम आधारभूत विद्यालय तेह्रथुम, 2076 मङ्सिर 12 गते। हामीले विद्यालयले सकेको उहाँलाई सम्मान गर्ने अवसर कोसिस गरेका छौँ। तेह्रथुमे ढाका टोपी र अभिनन्दन पत्रद्वारा हामी उहाँलाई सम्मान गर्दैछौँ। उहाँहरूले स्थापना गरेको यो विद्यालय आज यो अवस्थासम्म आइपुगेको छ। यसै गरी लामो समयसम्म विद्यालय व्यवस्थापन समितिमा रहेर काम गर्नुहुने आदरणीय अग्रज संस्थापक श्री दुर्गा प्रसाद ढुङ्गाना बेहोरा, मैले अघि नै वाचन गरेको बेहोरा नै लेखिएको छ र उहाँ संस्थापक सदस्य हुनुहुन्छ दुर्गा प्रसाद ढुङ्गाना, म्याङलुङ 3 तेह्रथुम। त्यसै गरी बेहोरा मैले सुरुमै वाचन गरिसकेको छु। संस्थापक सदस्य श्री देवी प्रसाद सिगदेल, म्याङलुङ 3 तेह्रथुम। त्यसै गरी संस्थापक सदस्य श्री कृष्णनारायण ढुङ्गाना, म्याङलुङ 3 तेह्रथुम, विषय मैले अघि नै वाचन गरिसकेको छु। यस पछाडि संस्थापक सदस्यहरू मैले कार्यक्रमको शुभारम्भमै भनेको छु, जम्मा 19 जना संस्थापक सदस्यहरू हुनुहुन्छ। 19 जना संस्थापक मध्ये जीवित रहेका अहिले हामीसँग 6 जना हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान गर्ने निर्णय गरेका छौँ र जो दिवंगत हुनुभयो उहाँहरूलाई हामीले आउँदा दिनमा फेरि सम्मान गर्नेछौँ। भक्तबहादुर खड्का, म्याङलुङ 3, उहाँ अहिले झापामा हुनुहुन्छ र उहाँले मलाई मेरी बुहारी दिपा खड्कालाई यो उपलब्ध गराउनु भन्नुभएको छ र दिपा खड्काको लाई म भक्तबहादुर खड्काको सम्मान पत्र लिइदिनका लागि म हार्दिक आग्रह गर्दछु। संस्थापक सदस्य घन्ना ढुङ्गाना हुनुहुन्छ, उहाँ अहिले इटहरीमा हुनुहुन्छ र उहाँको सम्मान पत्र लिनका लागि उहाँका भाइ र यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय काका नारायण प्रसाद ढुङ्गानाज्यूलाई म हार्दिक आग्रह गर्दछु। पूर्व विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरूलाई सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। सर्वप्रथम संस्थापक अध्यक्ष स्वर्गीय लक्ष्मीकान्त ढुङ्गाना, दोस्रो अध्यक्ष स्वर्गीय रामप्रसाद ढुङ्गाना र तेस्रो अध्यक्ष आदरणीय पूर्व प्रधान पञ्च देवी बहादुर तुम्बाम्फे, उहाँ लामो समयसम्म यो विद्यालयको अध्यक्ष भएको विद्यालयको इतिहासले देखाउँछ र म पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवी बहादुर तुम्बाम्फेज्यूलाई आफ्नो अभिनन्दन पत्र लिनका लागि आग्रह गर्दछु र म बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। तेह्रथुम आधारभूत विद्यालय, म्याङलुङ 3 नागदह तेह्रथुम। अभिनन्दन पत्र पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री देवी बहादुर तुम्बाम्फेज्यू, म्याङलुङ 2 तेह्रथुम। तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका वार्ड नम्बर 3 मा विक्रम सम्वत 2023 सालमा स्थापित यस श्री तेह्रथुम आधारभूत विद्यालयमा व्यवस्थापन समितिको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भई विद्यालयको भौतिक, आर्थिक तथा शैक्षिक स्तरोन्नति गर्ने क्रममा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले यो विद्यालय आफ्नो आभारको प्रतीक यो अभिनन्दन पत्र टक्र्याउँदछ। आशा एवं विश्वास छ भावी दिनमा पनि तपाईबाट यस विद्यालयले अमूल्य सुझाव र सहयोग पाइ नै रहनेछ। नगर प्रमुख सञ्जय कुमार।
माम्फे प्रमुख अतिथि म्याङलुङ नगरपालिका तेह्रथुम। नरेश ढुङ्गाना अध्यक्ष विद्यालय व्यवस्थापन समिति तेह्रथुम आधारभूत विद्यालय तेह्रथुम। विमला देवी श्रेष्ठ प्रधानाध्यापक 2076 8/12। यसै गरी पूर्व अध्यक्ष नारायण प्रसाद ढुङ्गाना, उहाँलाई म आफ्नो सम्मान पत्र लिनका लागि आग्रह गर्दछु। उहाँ अहिले आफ्नो बसाइ झापामा रहनु भएको छ। उहाँ यस विद्यालयको पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष नारायण प्रसाद ढुङ्गानाज्यू, म्याङलुङ 3 तेह्रथुम। बेहोरा मैले अघि नै वाचन गरिसकेको छु। यस पछाडिको अध्यक्ष हुनुहुन्छ सूर्यनारायण ढुङ्गाना, उहाँ अलि अस्वस्थ हुनुहुन्छ र यो सम्मान पत्र म विद्यालयका प्रधानाध्यापकज्यूलाई लिएर सम्बन्धित निकायमा पुर्याउनका लागि आग्रह गर्दछु। त्यसै गरी अर्को अध्यक्षज्यू हुनुहुन्छ खगेन्द्र बहादुर खड्का, उहाँ अहिले इटलीमा हुनुहुन्छ र यो सम्मान पत्र लिनका लागि म दिपा खड्का, उहाँको बुहारी दिपा खड्कालाई म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्रेम प्रसाद ढुङ्गानाज्यू हुनुहुन्छ, उहाँको सम्मान पत्र लिनका लागि म विद्यालयका प्रधानाध्यापकज्यूलाई नै आग्रह गर्दछु। त्यस्तै गरी सम्मान पत्र लिनका लागि म यस कार्यक्रमका विशेष अतिथि यस वडाका वडाध्यक्ष आदरणीय दाई पदम प्रसाद ढुङ्गानाज्यूलाई हार्दिक आग्रह गर्दछु र पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामनारायण ढुङ्गानाज्यूलाई आफ्नो अभिनन्दन पत्र लिनका लागि म हार्दिक आग्रह गर्दछु। अब यस पछाडि म पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरूलाई सम्मान गर्न चाहन्छु। सर्वप्रथम पूर्व शिक्षक अभिभावक सङ्घका यो विद्यालयमा सुरु हुँदाका सर्वप्रथम पहिलो अध्यक्ष होमबहादुर कटुवाल हुनुहुन्छ। म उहाँलाई सम्मान गर्न लागिरहेको छु र उहाँ अहिले यहाँ हुनुहुन्न। सम्मान पत्र लिनका लागि म हार्दिक आग्रह गर्दछु। बेहोरा मैले अघि नै वाचन गरिसकेको छु।
विमला मिस कहाँ अगाडिबाट खिच्न पाइएर यताबाट आउनु न, यता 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 यताबाट दुईतिर बस्नु हुँदैन, यता आउनु न विमला मिस यताबाट।
यस पछाडि पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष निर्मल कुमार खतिवड़ाज्यू हुनुहुन्छ, म्याङलुङ 3 तेह्रथुम। वाचन मैले अघि नै गरिसकेको छु। आफ्नो सम्मान पत्र लिनका लागि म मित्र निर्मल खतिवड़ाज्यूलाई आग्रह गर्दछु।
यहाँबाट खिच्नु न बत्ती।
र अहिलेका वर्तमान र मैले भन्नै पर्ने हुन्छ, हामी करिब करिब यो व्यवस्थापन समिति पूर्व भइसकेको छ। त्यसैले म शिक्षक अभिभावक सङ्घका अहिलेका अध्यक्ष र यो कार्यक्रम सकिएपछि हामी पनि पूर्व हुनेछौँ। आदरणीय दाई हरिप्रसाद गजुरेल जो अहिलेको शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ। धन्यवाद मेयर साहब। विद्यालय पढ्ने पहिलो विद्यार्थी नै सानिमा ब्याङ्कको म्यानेजर भएको मलाई जानकारी छ र उहाँ यो विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ र सबै सामाजिक सङ्घ संस्थाको तर्फबाट एकदमै सटिकमा मैले कार्यक्रमको सेड्युल अघि बताएको छु। कार्यक्रमको सेड्युल अलि लामो भएकोले सटिकमा आफ्नो मन्तव्य राखिदिनु न म सानिमा ब्याङ्कका प्रबन्धक भाइ गोविन्द श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्दछु।
यस स्कुललाई साधारणतया दोस्रो आमाको रूपमा छ। दोस्रो आमा मतलब मेरो आमाले मलाई बोल्न सिकाए, त्यस पछाडि पढ्न लेख्न सिकाउने यो स्कुलमा आज आएर चाहिँ मैले आफ्नो दुई शब्द राख्न पाउँदा एकदम धेरै खुसी व्यक्त गर्न चाहन्छु, धेरै खुसी भएको आभार व्यक्त गर्न चाहन्छु। अहिले आएर यस स्कुलमा पहिले हामीले पढ्दा चाहिँ एउटा पुरानो भवनहरूमा पढिरहेको थियौँ। अहिले आएर चाहिँ नयाँ भवनहरूमा चाहिँ एकदम राम्रो राम्रो चाहिँ भवनहरू बनेर चाहिँ क्लासहरू सुरु भइरहेको अवस्था छ।
र अहिले भौतिक पूर्वाधारहरू सबै निर्माण भइसकेपछि अब चाहिँ क्वालिटी अफ एजुकेसनको चाहिँ क्वालिटीलाई पनि विशेष ध्यान दिएर चाहिँ यो यस स्कुललाई चाहिँ अझै जीवन्त राख्नु हुनेछ भन्ने चाहिँ आश पनि व्यक्त गर्न चाहन्छु। साथसाथै म्याङलुङ नगरपालिकाले चाहिँ हामीलाई नयाँ भवन चाहिँ बनाइदिएर चाहिँ यो स्कुललाई चाहिँ अझै पनि हामीले चाहिँ जीवन्त राखेका छौँ भन्ने चाहिँ उदाहरण पेश गरिसक्नु भएको छ र आगामी दिनमा पनि उहाँहरूले चाहिँ यसलाई निरन्तरता दिनुहुन्छ भन्ने पनि चाहिँ मैले आफ्नो भनाइ मार्फत चाहिँ उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु।
र सर्वप्रथम यो विद्यालयको संस्थापक प्रधानाध्यापक जो पुष्प प्रसाद दाहाल, उहाँ यो विद्यालयको संस्थापक पछि नेपाल सरकार तत्कालीन श्री 5 को सरकारको कृषि कार्यालयमा लामो समय उहाँ जागिर खाएर अहिले सेवानिवृत्त हुनुहुन्छ। उहाँ हाम्रो माझमा हुनुहुन्छ। हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। उहाँ यो विद्यालयको 2023 सालमा विद्यालय स्थापना हुँदा उहाँ यो विद्यालयको हेड सर हुनुहुन्थ्यो र म अभिनन्दन पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। तेह्रथुम आधारभूत विद्यालय म्याङलुङ 3 तेह्रथुम, पूर्व प्रधानाध्यापक श्री पुष्प प्रसाद दाहालज्यू, म्याङलुङ 10 तेह्रथुम। तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका वार्ड नम्बर 3 मा विक्रम सम्वत 2023 सालमा स्थापित यस श्री तेह्रथुम आधारभूत विद्यालयमा प्रधानाध्यापकको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भई विद्यालयको भौतिक, आर्थिक तथा शैक्षिक स्तर उन्नति गर्ने क्रममा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले तपाईप्रति अनुग्रहित हुँदै यो विद्यालय आफ्नो आभारको प्रतीक अभिनन्दन टक्र्याउँदछ। आशा एवं विश्वास छ भावी दिनमा पनि तपाईबाट यस विद्यालयले अमूल्य सुझाव र सहयोग पाइ नै रहनेछ। सञ्जय कुमार तोमाम्पे प्रमुख अतिथि, नरेश ढुङ्गाना अध्यक्ष, विमला देवी श्रेष्ठ प्रधानाध्यापक। यो अभिनन्दन पत्र वितरण गरिदिन म कार्यक्रमका विशेष अतिथि यस वडाका वडाध्यक्ष आदरणीय दाई पदम प्रसाद ढुङ्गानाज्यूलाई हार्दिक आग्रह गर्दछु। यसै गरी पूर्व प्रधानाध्यापक हुनुहुन्छ रघुनाथ दाहाल, उहाँलाई म आफ्नो सम्मान लिनका लागि म हार्दिक आग्रह गर्दछु। रघुनाथ दाहाल उहाँ यसै वडाका वडावासी पनि हुनुहुन्छ र अभिनन्दनको बेहोरा मैले अघि नै वाचन गरिसकेको छु। पूर्व प्रधानाध्यापक रघुनाथ दाहालज्यू। त्यस पछाडिको प्रधानाध्यापक हुनुहुन्छ युवराज गर्तौला, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ र उहाँको सम्मान पत्र लगिदिनका लागि म आदरणीय दाई थानेश्वर गर्तौलाज्यूलाई म हार्दिक आग्रह गर्दछु। उहाँ अहिले शारदा आधारभूत विद्यालय पिप्लेका हेडसर पनि हुनुहुन्छ, उहाँ छिमेकी र नातेदार पनि हुनुहुन्छ। त्यस्तै गरी त्योभन्दा पछाडिको हेडसर हुनुहुन्छ नारायण पहाडी गर्तौला, उहाँ अहिले झापामा हुनुहुन्छ। उहाँ 82 वर्ष उमेरमा हिँडिरहनु भएको छ र उहाँलाई सम्मानका लागि हामीले यो अभिनन्दन पत्र दिन लागेका छौँ र यो पनि उहाँले नै ग्रहण गरिदिनुहुनेछ। गणेश बहादुर थापा, उहाँ यसै वडाका हुनुहुन्छ, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ र यो सम्मान पत्र विद्यालयका प्रधानाध्यापकज्यूलाई लिनका लागि आग्रह गर्दछु। म यस पछाडिका पूर्व प्रधानाध्यापक श्री जयप्रसाद ढुङ्गानाज्यूलाई आग्रह गर्दछु र यो वितरण गरिदिउन म शिक्षा विकास तथा समन्वय इकाइ समिति तेह्रथुमका प्रमुख आदरणीय लीलानाथ पोखरेल सरलाई हार्दिक आग्रह गर्दछु। त्यस पछाडिको हेड सर हुनुहुन्छ वीरबहादुर केसी, उहाँ म्याङलुङ 2 निवासी हुनुहुन्छ। बेहोरा मैले अघि नै वाचन गरिसकेको छु। वीरबहादुर केसी सर। त्यस पछाडिको हेड सर हुनुहुन्छ दाई लेखनाथ तामाङ, उहाँलाई म आफ्नो अभिनन्दन पत्र लिनका लागि म हार्दिक आग्रह गर्दछु। र अहिलेको हिसाबले भन्नुपर्दा निवर्तमान भन्ने चलन छ। विमला मिस भन्दा अघिल्लो हेड सर आदरणीय दाई तिलबहादुर श्रेष्ठ, उहाँलाई आफ्नो सम्मान लिनका लागि हार्दिक आग्रह गर्दछु। तिलबहादुर सर, आफ्नो सम्मान लिनका लागि म हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद लीला सर। अब यस पछाडि म करिब करिब सम्मानको अन्तिम चरणमा पुगेको छु र सम्मान पत्र फेरि वितरण गरिदिनु न। म कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई सञ्जय कुमार तुम्बाम्बेज्यूलाई हार्दिक आग्रह गर्दछु र यो विद्यालयका पूर्व विद्यार्थी हाल अस्ट्रेलिया निवासी निर्मल ढुङ्गाना, जसले यो माथि रहेको भवनको तीनटा कोठामा कार्पेटिङ, त्यस पछाडि सिलिङ गरिदिएको थियो, प्लास्टिक के भन्छ यो पालको, त्यस्तै गरी एउटा कम्प्युटर र एउटा प्रिन्टर प्रदान गर्नुभएको थियो। तत्कालीन मूल्य अनुसार करिब करिब 70,000 रुपियाँको लागतमा उहाँले त्यो सामानहरू दिनुभएको थियो। त्यो विद्यालय भवन हामीले भूकम्पले क्षति भएपछि त्यो विद्यालय भवन भत्काएर हामीले यो विद्यालय भवन बनाएका हौँ र उहाँले दिएको सामानहरू हामीले अहिले नर्सरी कक्षा सञ्चालन गरेको ठाउँमा प्रयोग गरिरहेका थियौँ। म उहाँलाई सम्मान गर्न चाहन्छु र सम्मान पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। तेह्रथुम आधारभूत विद्यालय म्याङलुङ 3 नागदह तेह्रथुम सम्मान पत्र निर्मल कुमार ढुङ्गानाज्यू, म्याङलुङ 3 हाल अस्ट्रेलिया। तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका वार्ड नम्बर 3 साबिक म्याङलुङ 7 मा अवस्थित तपाईँ आफूले अक्षर आरम्भ गरेको यस श्री तेह्रथुम आधारभूत विद्यालयलाई आवश्यकीय विद्युतीय सामग्री, फर्निचर, कार्पेट तथा स्टेसनरी सामान प्रदान गरी महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले तपाईंप्रति अनुग्रहित हुँदै यो विद्यालय आफ्नो आभारको प्रतीक यो सम्मान पत्र प्रदान गर्दछ। आशा एवं विश्वास छ भावी दिनमा पनि तपाईबाट यस विद्यालयले अमूल्य सुझाव र सहयोग पाइ नै रहनेछ। सञ्जय कुमार तुम्बा प्रमुख अतिथि, नरेश ढुङ्गाना अध्यक्ष, विमला देवी श्रेष्ठ प्रधानाध्यापक। र यो लिनका लागि म विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक आग्रह गर्दछु। हामी सम्मानको अन्तिम चरणमा छौँ। यस पछाडि यस विद्यालयका पूर्व विद्यार्थी आदरणीय दाई कृष्ण प्रसाद ढुङ्गाना, उहाँले पनि यस विद्यालयलाई आवश्यक विद्युतीय सामग्री, ल्यापटप, त्यस्तै गरी डेस्कटप कम्प्युटरको मोनिटर सामान प्रदान गर्नुभएको छ। र म बेहोरा अघिकै बेहोरा छ, खालि नाम मात्रै फरक छ, कृष्ण प्रसाद ढुङ्गाना दाई, उहाँलाई म सम्मान गर्नका लागि हार्दिक आग्रह गर्दछु। र अन्तिम हामी सम्मान गर्न लागिरहेका छौँ प्रेमबहादुर मग्रान्ती, उहाँले आफ्ना स्वर्गीय पिताको स्मृतिमा 500 लिटर क्षमताको हिलटेक पानी ट्याङ्की प्रदान गर्नुभएको छ। उहाँलाई विद्यालयको तर्फबाट हामी सम्मान गर्न चाहन्छौँ र आफ्नो सम्मान पत्र लिनका लागि म प्रेमबहादुर मग्रान्तीज्यूलाई हार्दिक आग्रह गर्दछु। यसै गरी हामी संक्षिप्त बनाइराखिदिनु न म विद्यालयका प्रधानाध्यापक, पूर्व प्रधानाध्यापक लेखनाथ तामाङज्यूलाई हार्दिक आग्रह गर्दछु।
समारोह राखेर मलाई दुई शब्द बोल्न दिएकोमा यस विद्यालय व्यवस्थापन समिति, यस विद्यालय परिवारप्रति मुरी मुरी आभार व्यक्त गर्दछु। र समय छोटो भएकोले संक्षिप्त रूपमा सामान्य कुराहरू मात्र राख्न चाहन्छु। म यस विद्यालयको पूर्व विद्यार्थी, म 2028 सालमा एक कक्षामा भर्ना भएर नयाँ शिक्षाको पहिलो विद्यार्थी हो र पहिलो पटक जिल्ला स्तरीय परीक्षा दिने यस विद्यालयको पहिलो विद्यार्थी हुँ। र पढ्ने क्रममा मात्र एसएलसी गर्ने बित्तिकै मैले 2042 पुस 10 गते यस विद्यालयमा अस्थायी रूपमा नियुक्त पाएँ। नियुक्त पाए पश्चात आफ्नो पढाइलाई निरन्तरता दिँदै रहेँ र 2046 सालमा मैले शिक्षा आयोग पास गरेर स्थायी भएँ र पढाइकै सिलसिलामा, पढाउने सिलसिलामा 2050 सालमा मैले राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गरेँ र जो मैले यस विद्यालयमा 21 वर्ष काम गरेँ।
यो विद्यालयको व्यवस्थापन समितिमा लामो समय 6 वर्षसम्म रहेर काम गरेँ। म लगभग लगभग मेरो कार्यकाल अथवा मेरो कार्य समितिको कार्यकाल सकिएको छ।
र पूर्व प्रह आदरणीय दाई जयप्रसाद ढुङ्गानाज्यूलाई म आफ्नो छोटो शुभकामना मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु।
म के कुरो भन्न चाहन्छु भने यो विद्यालयलाई उत्तरोत्तर प्रगति गराउनका निमित्त अहिले एक दुईवटा कारणले विद्यार्थीहरू घटेका छन्। एक, जन्मदर घटेको छ। दोस्रो कुरो, बोर्डिङमा विद्यार्थीहरू भनौँ पलायन भइरहेका छन्। बोर्डिङमा किन विद्यार्थीहरू पलायन भएका छन् म बुझ्दिनँ, किनभने आधारभूत विद्यालयमा जति योग्यता प्राप्त गरेका राम्रा तालिम प्राप्त शिक्षकहरू छन् त्यति म बोर्डिङमा देख्दिनँ। बोर्डिङमा एसईई दिएका विद्यार्थीहरूलाई लगेर त्यही स्कुलका शिक्षकहरूले लाएर तिनै विद्यार्थी पढाउन लागिराखेका छन्। त्यसमा पनि किन आकर्षण बढेको छ मैले बुझ्न सकेको छुइनँ। एउटै कुरो होला अङ्ग्रेजी माध्यम। त्यसको निमित्त यो विद्यालयले विद्यार्थीहरूलाई आकर्षण गर्नका निमित्त अङ्ग्रेजी माध्यमको शिक्षा यहाँ सुरु गरेको छ, शिक्षण कार्य सुरु भइरहेको छ। यसमा एउटा दुःख लाग्दै हामी अभिभावकको तर्फबाट, यो विद्यालयको पूर्व हेडमास्टरको तर्फबाट म यहाँ उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यूलाई के भन्न चाहन्छु भने अहिलेको मोहलाई ध्यानमा राखेर अहिलेका विद्यार्थीहरूले आकर्षण गर्नका लागि सम्भव भए दुईजना नभए नि एकजना राम्रो इङ्ग्लिस टिचर यो विद्यालयलाई अनुदान मार्फत प्राप्त गराइदिन हुन म समुच्च अभिभावकहरूको तर्फबाट, पूर्व शिक्षकहरूको तर्फबाट म अनुरोध गर्दै म मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
अध्यक्ष निर्मल कुमार खतिवड़ाज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
आज म यस स्कुलको यो उद्घाटन समारोहमा उभिएर दुई चार शब्द राखिरहँदा मैले यो स्कुलमा पढेको सानो बालापनमा तल तिनखब्रेदेखि हिँड्दै हिँड्दै आएर पढेको सम्झना छ। यही मुन्तिर एउटा ढुङ्गा माटोले बनेको घरमा बडो दुःखका साथ हामी पढ्थ्यौँ र आज यस तेह्रथुम आधारभूत विद्यालयमा भव्य भवनको बीचमा आफूले यो दुई शब्द राखिरहन पाउँदा म अत्यन्तै हर्षित छु र यस स्कुलका व्यवस्थापन समितिका अध्यक्ष लगायत शिक्षक सम्पूर्ण अभिभावकहरूले गरेको योगदान र यो भव्य भवनमा आज चाहिँ उद्घाटन समारोहमा बोल्दा अत्यन्तै म हर्षित फेरि पुनः व्यक्त गरेँ र यस स्कुललाई मैले सके जति म अत्यन्तै ठुलो सहयोग गर्नेछु। यससँग सम्बन्धित रहेर म सदैव आफू सामान्यतया बस्ने वचनबद्ध राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो भनाइ राखिदिनु हुन म विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामनारायण ढुङ्गानाज्यूलाई हार्दिक आग्रह गर्दछु।
यो विद्यालयले नयाँ भवन पाएको छ। विशेष गरी नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। आउने व्यवस्थापन समितिले अझ यसलाई परिमार्जन गरेर लाने आँट र हिम्मतको चाहिँ कमिटीहरू बनेर आउन्। त्यस किसिमको अधिकार प्राप्त नगरपालिकाले त्यस किसिमका मानिसहरू छानेर चाहिँ व्यवस्थापन समिति बनाउने काम पनि गरोस्। म यिनै आग्रह राख्दै बिदा लिन चाहन्छु।
आफ्नो मन्तव्य राखिदिनु हुन म शिक्षा विकास तथा समन्वय इकाइ तेह्रथुमका प्रमुख आदरणीय लीलानाथ पोखरेल सरलाई हार्दिक आग्रह गर्दछु।
यस विद्यालयको नवनिर्मित भवन उद्घाटन समारोह भव्य समारोहका साथ उद्घाटन भएको छ। म्याङलुङ नगरपालिकाले प्रदान गरेको भवन विद्यार्थीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण र आकर्षक भवन निर्माण भएको छ। त्यस्तै गरी यस विद्यालयमा शिक्षा विकास समन्वय इकाइ तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट उपलब्ध भएका भवनहरू पनि निर्माण भएर कक्षा सञ्चालन भइरहेको कुरा यहाँहरूले देखिसक्नु भएको छ, अनुभव गरिसक्नु भएको छ। यो विद्यालय भवनका हिसाबमा अब परिपूर्ण भएको अवस्था रहेको मैले महसुस गरेको छु। अब यहाँको खाँचो भनेको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने तर्फ ध्यान जानु जरुरी छ।
विद्यार्थीहरूलाई अध्ययन अध्यापन गर्नलाई यति राम्रा भवनहरू यस विद्यालयले प्राप्त गरेको छ। यति राम्रो वातावरणमा यो विद्यालय सञ्चालन भइरहेको छ। तथापि पर्याप्त विद्यार्थी संख्या नभएको कुरा यहाँ आइसकेको छ। त्यसकारणले अब यहाँका सम्पूर्ण अभिभावकज्यूहरूले यसै विद्यालयमा आफ्ना नानीहरूलाई, आफ्ना बालबच्चाहरूलाई नियमित रूपमा विद्यालय पठाउने वातावरण तपाईहरुले बनाइदिनु भयो भने पक्कै पनि यो विद्यालयमा राम्रो किसिमको पढाइ हुने र गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा शैक्षिक थलोको रूपमा विकास हुनेछ। यहाँ अध्ययन अध्यापन गरेका पूर्व विद्यार्थीहरू अहिले राज्यको विभिन्न ओहदामा विभिन्न ठाउँमा पुगिसक्नु भएको छ र धेरै सहयोगहरू पनि यहाँ प्राप्त भइसकेको छ। त्यो सहयोगलाई यहाँहरूले आत्मसात गरेर अझै निरन्तरता दिनुभयो भने अब अर्को शैक्षिक संस्था विकल्पको रूपमा खोजिरहनु पर्ने आवश्यकता छैन। तपाईहरू अभिभावकहरू यहाँ उत्साहका साथ आउनुभएको छ। आफ्ना नानीहरूको पढाइ, आफ्ना बालबच्चाहरूको शैक्षिक अवस्थाको बारेमा जिज्ञासु हुनुहुन्छ। यहाँ समय समयमा आएर विद्यालयमा आफ्ना बालबालिकाहरूको पढाइको बारेमा सोधी खोजी गर्नुहोस्। के समस्या छ विद्यालयमा, के समस्या छ, अभिभावकहरूको तर्फबाट हुने सहयोग तपाईहरूले गर्नुहोस् र शिक्षक शिक्षिकाहरूको तर्फबाट गर्ने सहयोग उहाँहरूले अध्यापन अध्ययन कार्यमा आफ्नो दत्तचित्त लाएर तपाईहरूका बालबालिकाहरूलाई पढाउनुहुनेछ। बिहान 7 बजे 8 बजे खाना खाएर टाढाको स्कुलमा पठाउन अब जरुरी छैन। यो विद्यालयका कक्षा कोठाहरू हेर्नुहोस्, कति सुन्दर छन्, कति आकर्षक छन्। यस्तो किसिमको राम्रो वातावरण भएको विद्यालय अब धेरै टाढा गएर खोज्नु पर्दैन। त्यस कारणले म अभिभावकज्यूहरूलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँका बालबच्चाहरूलाई यहीँ अध्यापन गराउनुहोस्। अहिले अङ्ग्रेजी माध्यमको खाँचो महसुस गराएर विद्यार्थीहरू टाढा पठाइरहनु भएको छ, तर यसै विद्यालयमा पनि त्यस किसिमको गुणस्तरीय शिक्षा प्राप्त हुनेछ र भइरहेको जनशक्तिले तपाईहरूका बालबालिकालाई पढाउन पर्याप्त क्षमता योग्यता भएको हुँदाखेरि म पुनः यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु, यसै विद्यालयमा तपाईहरूका बालबालिकाहरू पठाउनुहोस् र जति विद्यार्थीहरू कक्षा कोठामा भरिपूर्ण हुन्छन्, पढाउने शिक्षकलाई पनि त्यति नै बढी जाँगर हुन्छ। आफ्नो ज्ञान, सिप, प्रविधिको पूर्ण रूपमा प्रयोग गरेर यहाँ अध्यापन अध्यापन कार्यहरू गर्नुहुनेछ। यो कुरा म यहाँहरू समक्ष विश्वास दिलाउन चाहन्छु।
आफ्नो भनाइ राखिदिनु हुन यस वडाका वडाध्यक्ष आदरणीय दाई पदम प्रसाद ढुङ्गानाज्यूलाई हार्दिक आग्रह गर्दछु।
सर्वप्रथम त म सबैभन्दा पहिले सुरु गरेको स्कुलको क ख पढेको स्कुल मेरो यही हो। 2024 सालदेखि यो स्कुलमा 28 सालसम्म पढेँ, त्यसपछि सिंहवाहिनी गएँ। हुँदै गर्दा यस विद्यालयको एकताली व्यवस्थापन समितिको अध्यक्ष पदमा पनि रहन गएँ र यो शुभ अवसर म बोल्न पाएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो अगाडि यहाँ मेयर साहब हुनुहुन्छ। यही प्राङ्गणमा जनतासँग मेयर कार्यक्रम अन्तर्गत यो विद्यालयलाई एउटा भवन व्यवस्था गर्छु भन्नुभएको थियो। उहाँकै देनबाट यो भवन चाहिँ नि आज बनेर उहाँकै बाहुलीबाट उद्घाटन पनि भएको छ। यो शुभ अवसर हो। यो विद्यालयलाई हेर्ने उहाँको दृष्टिकोण सकारात्मक छ। अघि पूर्व मित्रहरूले यो विद्यालय आवश्यकता पर्ने हरेक कुरा नगरपालिकाबाट सम्बोधन हुने नै छ र वार्डबाट नै हुने नै छ र यो विद्यालयको पठन पाठनको लागि हामी सम्पूर्ण अभिभावक, यहाँ हुने बुद्धिजीवी, पूर्व शिक्षकहरू, अभिभावक सङ्घहरू, हामी सम्पूर्णले एकजुट भएर यो विद्यालयलाई आगामी दिनमा कसरी पठन पाठन राम्रो बनाएर जिल्लाकै नमुनाको रूपमा बनाउने हामी सबैले प्रतिबद्धता जाहेर गर्दै म पनि त्यो विषयमा प्रतिबद्धता जाहेर गर्दछु।
त्यस पछाडि भर्खरै हामीले विद्यालयका शिक्षकज्यूलाई सम्मान पत्रले सम्मान गर्ने निर्णय गरेका छौँ। विद्यालय व्यवस्थापन समितिको बैठकले यस विद्यालयमा अध्ययनरत, माफ गर्नुहोला, अध्यापनरत शिक्षकहरूलाई सम्मान गर्ने, यो वर्ष सम्मान गर्ने हामीले निर्णय गरेका छौँ र यो सम्मान वितरण गरिदिउन म कार्यक्रमका प्रमुख अतिथि म्याङलुङ नगरपालिकाका नगर प्रमुख आदरणीय दाई सञ्जय कुमार तुम्माम्फेज्यूलाई आग्रह गर्दछु। र मलाई लाग्छ सम्मानित हुनुहुने कसैलाई पनि यो कसलाई सम्मान हुँदैछ भन्ने विषय सायदै मैले गोप्य गोप्य नै राखेको हो, मैले यसलाई तपाईँहरूले अन्यथा लिनुहुने छैन। म नाम वाचन गर्न लागिरहेको छु। श्री तेह्रथुम आधारभूत विद्यालय म्याङलुङ 3 नागदह तेह्रथुम सम्मान पत्र। प्रधानाध्यापक विमला देवी श्रेष्ठज्यू, तेह्रथुम आधारभूत विद्यालय म्याङलुङ 3 तेह्रथुम। तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका वार्ड नम्बर 3 मा विक्रम सम्वत 2023 सालमा स्थापित यस श्री तेह्रथुम आधारभूत विद्यालयमा 2069 साउन 21 गतेदेखि प्रधानाध्यापकको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भई विद्यालयको भौतिक तथा आर्थिक तथा शैक्षिक स्तर उन्नति गर्ने क्रममा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले तपाईप्रति अनुगृहित हुँदै यो विद्यालय आफ्नो आभारको प्रतीक सम्मान पत्र टक्र्याउँदछ। आशा एवं विश्वास छ भावी दिनमा पनि तपाईबाट यस विद्यालयले यस्तै प्रकारको कार्य गरी विद्यालयलाई अगाडि बढाउनु नै हुनेछ। प्रमुख अतिथि नगर प्रमुख सञ्जय कुमार तुम्माम्फे, म्याङलुङ नगरपालिका तेह्रथुम। विशेष अतिथि लीलानाथ पोखरेल, इकाइ प्रमुख, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ तेह्रथुम। नरेश ढुङ्गाना अध्यक्ष, विद्यालय व्यवस्थापन समिति तेह्रथुम आधारभूत विद्यालय नागदह। हार्दिक आग्रह गर्दछु।
दिदी अलिक ब्याक, यता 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 हेर्नुहोस् ल।
विद्यालय व्यवस्थापन समिति भनेको आइरहन्छ।
वास्तवमा यो स्कुल जब हेरिसकेपछि यो स्कुललाई केही गर्नुपर्छ भन्ने सोच त मलाई लागेको थियो, तर समय परिस्थितिले भाइ म नरेशलाई भन्छ, नरेशले दाइ दिदी यो गर्नु पर्यो भनेर भन्यो। त्यस पछाडि सरस्वती स्कुलको व्यवस्थापन पक्षीय जस्तै म्याङलुङ नगरपालिकामा कसरी शैक्षिक गुणस्तर उठाउने भन्ने हामी सोचमा छौँ। त्यसमा पनि अघि केही कुराहरू उठे। इङ्ग्लिस मिडियमका विद्यालयहरूले र निजी विद्यालय र सामुदायिक विद्यालय के फरकता ल्याउने भने हामीले एउटा सोच बनाएका छौँ। त्यो सोच कार्यान्वयनको पक्षमा जाँदैछ। प्रत्येक विद्यालयमा तीनटा विषय अङ्ग्रेजी अनिवार्य पठन पाठन गर्ने, तीनटा विषय प्रत्येक विद्यालयमा अङ्ग्रेजी पठन पाठन गरे, अङ्ग्रेजी विषय, म्याथमेटिक्स विषय र स्वास्थ्य विषयलाई चाहिँ अङ्ग्रेजी विषयमा पठन पाठन गर्ने। त्यसको लागि व्यवस्थापकीय पक्ष नगरपालिकाबाट गर्ने। यदि उहाँहरूले गर्न सक्नु भएन भने उहाँहरूलाई अन्यत्र लगेर भए पनि अङ्ग्रेजी पठन पाठनलाई प्राथमिकतामा अगाडि बढाउने भन्ने छौँ। र कतिपय विद्यालयहरू रामथाला बोर्डिङ स्कुल, सुर्केको सामुदायिक विद्यालय र नागदहको यो सामुदायिक विद्यालयलाई सरस्वती उदाहरणको रूपमा हेर्दाखेरि मैले के महसुस गरेँ भने गर्दा हुन्छ, अभिभावकहरू र शिक्षकहरू व्यवस्थापन समितिले गर्दा हुन्छ। त्यो कुरामा सोर्स दिने, सहयोग गर्ने हामी स्थानीय तहका जनप्रतिनिधि हौँ। अहिलेको संविधानले त्यो स्कुलको व्यवस्थापन पक्ष रेखदेख सुपरिवेक्षण अधिकार स्थानीय तहको जनप्रतिनिधिलाई छ र सरहरूको पनि उत्तिकै दायित्व, व्यवस्थापन समितिको पनि उत्तिकै दायित्व हुने हुनाले अब हामीले सामुदायिक विद्यालयहरूको पठन पाठन गर्ने कुरामा महत्त्वका साथ अगाडि बढाएका छौँ। शैक्षिक सत्रदेखि अब सुरु हुँदैछ। मलाई जहाँसम्म लाग्छ यो हामीले प्रत्येक म्याङलुङ नगरपालिकाको विद्यालयहरूमा एक कक्षादेखि 3 कक्षासम्म खाजाको व्यवस्था गरेका छौँ। अब यहाँ अलिकति के कमी कमजोरी भएको छैन। म तत्कालै सरहरूलाई चाहिँ आएर त्यो विद्यार्थीहरूलाई 15 रुपियाँदेखि 17 रुपियाँसम्मको खाजाको व्यवस्था गरिने हामीले म्याङलुङ नगरपालिकाले तयारी गरेका छ। त्यसमा वाडाका वाडा अध्यक्षज्यू पनि सहभागी हुनुहुन्छ। पैसा पुगेन भने हामी सहभागिता गरेर हालिदिनेछौँ र खाजाको व्यवस्था पनि हुने रहेछ। वास्तवमा निजी विद्यालयमा पठन पाठन गर्ने र सामुदायिक विद्यालयमा पठन पाठन गर्नेमा के फरकता भन्ने कुरामा आर्थिक स्तर कम भएका र आफ्नो जीविकोपार्जन गर्नको लागि कम देखिएका विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयमा पठन पाठन गर्ने भएको हुनाले उहाँहरूलाई हामीले संविधानले दिएको अधिकार अनुरूप पठन पाठन गराउनु पर्छ। यदि तपाईँको छोराछोरीहरूले पढ्ने मौलिक हक अधिकार छ, त्यसमा उहाँहरूलाई चाहिँ आर्थिक अवस्था निम्न अवस्था भयो भने वार्ड अध्यक्षको सिफारिस ल्याएर खाना लाउन, लुगा, किताब, पुस्तकको व्यवस्था गर्ने जिम्मेदारी हाम्रो बारम्बार मैले यो कुरा भनिराखेको छु। र त्यस्तो अवस्थाको विद्यार्थीहरू छन् भने यो स्कुलमा त्यो हेड सरले अथवा वार्डको सिफारिस लिएर आयो भने त्यसको व्यवस्था हामी तुरन्त गरिदिन्छौँ। यदि उसको आर्थिक अवस्थै पठन पाठन गर्न सक्ने छैन, घरमा भात खान सक्ने अवस्था छैन, त्यसपछि लुगा लाउने अवस्था छैन भने त्यस्तो विद्यार्थीहरूको सिफारिस गऱ्यो भने हामीले त्यो विद्यार्थीहरूलाई लुगा लाउने, खाना पानीको व्यवस्था गर्ने व्यवस्था छ। यो मौलिक हकमा पनि उत्तरदायित्व छ। विद्यार्थीहरूले, बालबालिकाले पढ्न पाउनुपर्छ भन्ने संवैधानिक हक पनि हो, मौलिक हकमा पनि पर्छ। त्यसले गर्दाखेरि यी कुराहरू छन्। अहिलेको यो आधारभूत नागदह यो जुन स्कुल छ यसको शैक्षिक गुणस्तर राम्रो छ। यसमा लागि पर्नुभएका मित्र मेरो भाइ नरेश ढुङ्गाना व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ र अनवरत रूपमा हेड सर पनि लागिरहनु भएको छ। तपाईँले जुन कुरा गर्नुभयो, म यो दरबन्दीको सवालमा भर्खरै मात्र चाहिँ नि यो शिक्षा आयोगबाट दरबन्दी मिलान भइसकेको छन्। ती दरबन्दी मिलान भइसके पछाडि तत्कालै यो महिनाभित्रमा तपाईँहरूलाई सकेसम्म अब पुराना सरहरू चाहिँ त कस्तो हुन्छ भने अङ्ग्रेजी विषयमा विज्ञ हुँदैनन् र अङ्ग्रेजी विषय विज्ञ भएको एउटा दरबन्दी तपाईँहरूको स्कुलमा हालिदिने प्रतिबद्धता गर्न चाहन्छु। र अर्को कुरो, यो स्कुलको विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियममा गर्नको लागि छत्तर गाउँपालिकाले गरेको उदाहरण त्यो अलिकति असंवैधानिक हुन्छन्। सरहरूले र जनप्रतिनिधिहरूले, कर्मचारीहरूले स्थानीय तहको स्कुलमै पठन पाठन गर्न पर्ने ऐन बनायो 70मा। तर त्यहाँ के भयो भने त्यो ऐन त बनायो, कतिपयले 30% जतिले त्यही स्कुलमा पठन पाठन गरे, अनि त्यो स्कुलको पढाइको गुणस्तर नभएको हुनाले 70% विद्यार्थीहरू त्यो ठाउँबाट बाहिर गए। त्यसले त्यो असर हुनाले हामीले त्यो नीतिगत रूपमा नलगिकन के गर्दा चाहिँ त्यो स्कुलको पठन पाठन पढाउन सकिन्छ, गुणस्तर बनाउन सकिन्छ, अनि स्वाभाविक रूपमा त्यहाँका विद्यार्थीहरू, त्यहाँको अभिभावकहरूले त्यो स्कुलमा पठन पाठन गर्न सक्छ भन्ने अभिप्रायले चाहिँ नि हामीले विद्यालयको शैक्षिक गुणस्तर उठाउनको लागि केही कार्यक्रमहरू राखेका छौँ। त्यो कार्यक्रम म्याङलुङ नगरपालिकाको सबै विद्यालयहरूमा खाजाको कार्यक्रम, ई हाजिरी सिस्टम, त्यस पछाडि अङ्ग्रेजी विषयको कार्यक्रम, त्यस पछाडि बाल कक्षाको सञ्चालन गर्ने कार्यक्रम, ती विद्यालयहरूलाई चाहिँ राम्रो गुणस्तर पठन पाठन गर्ने भने गुणस्तर पनि बढ्छ। र मैले 67 अरू अरूको हेरिकन पनि कोही विद्यालयहरूमा चाहिँ यो एडमिसन भर्नाको सङ्ख्या बढेको पनि छ। गर्नुपर्छ, नगरेर हुँदैन, गर्नुपर्छ। तपाईँले पठन पाठन गर्नुहोस्। अझ के आवश्यक के हो, मैले दिने सहयोग यो आधारभूत स्कुल छ, यसलाई गर्ने सहयोग म एकदम प्रतिबद्धताका साथ भन्छु। अब अहिले भवनको पूर्वाधारहरू तपाईँलाई पुगिसकेको छ। मैले एउटा के सोच गरेको छु भने वार्ड अध्यक्षले कम्पाउन्ड दिनुभयो भने अब यसलाई एउटा के अरे कम्पाउन्ड घेराबाट हालिदिने मैले सोच गरेको छु। यसैपालि बजेट भयो भने भइहाल्नेछ, नभए अर्को साल कम्पाउन्ड घेराबाट हालिदिने प्रतिबद्धता गर्न चाहन्छु। र यहाँको शैक्षिक गुणस्तर र विकासका कुराहरू पनि म एउटा एज अ मेयर अथवा नगरपालिकाको प्रमुख भएको हुनाले मैले यहाँ विकासको लागि यो बाटोको डिपिआर तयार भइसकेको छ। अनि खानेपानीलाई प्रदेश सरकारबाट 30 लाख विनियोजन यसपालि भएको छ। पोहोर 20 लाख थियो, त्यो राम्ररी कार्यान्वयन भएन होला। यसपालि फेरि 30 लाख पैसा आएको छ, त्यो खानेपानीको लागि आएको छ। त्यस पछाडि यहाँ सुन्तले सिँचाइ योजना तयारीमा छौँ हामीहरू। त्यो सिँचाइले गर्ने कि स्विस सरकारले गर्ने भन्ने टुङ्गो आजभोलि नै हुनेछ। त्यो सिँचाइ यहाँ आउनु सक्यो भने केही यहाँको गुणस्तर उठ्नेछ। त्यसले गर्दा कृषिको क्षेत्रमा मैले बृहत रूपमा के गर्न सकिन्छ भन्दा ओखर खेती, हरियो अङ्गुर, रातो अङ्गुर, त्यसपछि किवी खेती, यो त्यसको क्षेत्रमा लगाउन सकियो भने ठुलो परिमाणमा आय स्रोत उपार्जन गर्न सकिन्छ। अनि यहाँ सब्जीको लागि केही कुराहरू गर्न सकिन्छ। अनि यो शिक्षा सुक्खाग्रस्त एरियालाई त्यो सुन्तले सिँचाइले केही गर्न सक्छ भन्ने कुरा हो। र त्यहाँनिर मुहानमा नाप्न जाँदा सायद वार्ड अध्यक्षहरू पनि जानुभयो होला, अलिक विवाद गरे भन्ने सुनेको छु। त्यो कुलो ल्याउन सकियो भने यहाँको कृषि क्षेत्रमा चाहिँ उर्वरा आउन सक्छ। विकासको जिम्मेवारी हामीले लिएका छौँ। यो बाटोलाई, त्यस पछाडि तल्लो यताको बाटोलाई शैक्षिक गुणस्तर उठाउनको लागि यो वार्डको एउटा मात्र स्कुल हो, यसलाई प्राथमिकताका साथ अगाडि बढौँ। मैले दिने साथ सहयोग र अघि छस्स सुस्सो कुरा हामीले शिक्षा ऐन भर्खर पारित गरेका छौँ। जसले राम्रो काम गर्छ, जसले स्कुललाई स्थापित गराउनलाई सामूहिक रूपमा प्रतिबद्धता छ, त्यस्तै मानिसहरूलाई अध्यक्ष बनाइदिने म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। यहाँहरूले यो स्कुललाई फलाउने फुस्काउने, अघि हाम्रा इकाइ सरले भन्नुभयो विद्यार्थी यहाँ भर्ना गर्नुहोस्, यहीँ पठन पाठन गर्नुहोस्। अङ्ग्रेजी मिडियममा मैले अघि भनिसकेँ के गर्नुपर्छ, अझ एउटा नलाए दुईटा दरबन्दी पनि दिनुलाई म तयारी छु।
TTM Online TV.